उठाएका बङ्गाली जनताका सपनाहरू अब हामी कामबाट एकमुष्ट फिर्ता गर्न चाहन्छौँ र अब बेथिति र विसङ्गतिको यो आवाज अब आम नेपाली जनता र बङ्गाली जनताले त्यो बलियो गरी घन्टी बजाएर दिनुहुनेछ। तपाईँहरूसँग म धेरै कुरा भन्न चाहँदैन। हामी घर दैलोमा जाँदा जसै गरी जनताले आधारभूत समस्याहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषकको मल र बिउसम्म नपाएको एउटा विडम्बना र एउटा युवा जो विदेशमा पसिना बगाउन बाध्य छ, जो बुवाहरू यहाँ छोराको आशमा बस्नु भएको छ, गृहहरूको सुरक्षाको सवाल छ, ती तमाम कुराहरू अब युवा पुस्ताको हातमा पुरा गर्ने जिम्मेवारी बोध भएको छ र हामी साँचो अर्थमा त्यो जिम्मेवारी निभाउन र तपाईँहरूको असल जनप्रतिनिधि बन्नको लागि यो मैदानमा उठेका हौँ र आएका हौँ। अब राजनीतिक सङ्ग्राउनका लागि, अब राजनीतिक पुस्तान्तरण र रूपान्तरणका लागि हाम्रो पुस्ताले काम गर्नुपर्नेछ। तपाईँहरू सबैजनाले अब परिवर्तनको लागि घन्टी बजाउन तयार हुनुहुन्छ? दाङले त्यस्तो सन्देश दिँदैछ। योभन्दा अगाडिका निर्वाचनहरूमा क्लिन स्विप भएको दाङ अरू पार्टीहरूलाई दिएको अवसर यसपटक सुशासनका लागि, परिवर्तनका लागि दाङको तीनवटै निर्वाचन क्षेत्रबाट क्लिन स्विप गराउनुहुनेछ र बलियो गरी घन्टी बजाउनुहुनेछ, जसले भ्रष्टाचार, व्यक्ति र भ्रष्टाचारीहरूको घन्टी बज्नेछ र हामी सुशासनको एउटा समुन्नतिको र सिस्टमको यात्राको लागि अगाडि बढ्नेछौँ।
आज म 31 वर्षको ठिटो प्युठान जिल्ला पुरानो राजनीतिको विरासत बोकेको थलोबाट राजनीति गर्न भनेर उभिएको छु। तर यो राजनीति कस्तो भने असल र सरल राजनीति गर्न भनेर उभिएको छु। प्युठानको राजनीतिक विरासत असाध्यै ओझिलो थियो। राष्ट्रिय राजनीतिमा उच्च स्थानको राजनीति रहेको प्युठानको विरासत पछिल्लो समयमा राष्ट्रिय राजनीतिमा कस्तो अनुहार लिएर उभिएको छ तपाईँ हामीमा प्रष्ट छ। केही उम्मेदवारहरू रगतको होली खेलिरहेका उम्मेदवारहरू जसको क्षमा याचना पनि उहाँहरू गर्न चाहनुहुन्न, आज उहाँहरू तपाईँ हाम्रो घर दैलोमा खै के के हो नाक टाँस्छु भन्दै हिँड्नु भएको छ। यसपालिको निर्वाचनमा हामीले देखाइदिनेछौँ नाक टाँसिनेछ कि कति घन्टी बज्नेछ भनेर। यसपालिमा अरूको नाक टाँस्ने कुरा गर्ने सर्पहरूलाई हामीले राजनीतिबाट धपाउनु पर्नेछ। यसपालि ठुला आश्वासन र ठुला सपना देखाएर सामान्य कुराहरू पनि पूर्ति नगर्ने व्यक्तिहरूलाई हामीले राजनीतिबाट धपाउनु पर्नेछ र असल र सरल राजनीति गर्ने व्यक्तिहरूलाई स्थापित गर्नुपर्नेछ। त्यसमा सम्पूर्ण लुम्बिनी प्रदेशवासी, प्युठान निर्वाचन क्षेत्र, दाङका विभिन्न निर्वाचन क्षेत्र लगायतका मतदाताहरूले त्यसलाई घन्टीमय रूपमा स्वागत गरिदिनुहुन्छ भन्ने विश्वास छ। हामीले कारोबारको राजनीति देखिराख्यौँ, तर हुनुपर्ने रूपान्तरणको राजनीति थियो। कारोबारको राजनीति गरेर रूपान्तरणको राजनीति बिर्सेको प्युठानको राजनीतिक विरासतलाई फिर्ता गर्ने गरी आज 31 वर्षको टिटो तपाईँहरूमा उभिएको छ। यो युवा एक्लो युवा होइन, यो देशभरि हामी जस्ता उठ्नुभएका युवाहरू, बालेन्द्र शाह जसलाई हामीले आज नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा कल्पना गरेका छौँ, ती युवाहरूले आज जसले हिजोसम्म हामीलाई टेरेनन्, हामीलाई टेर पुच्छर लाएनन्, हामीलाई कार्यकर्ता भन्दा बढी सोचेनन्, हामीलाई भोट ब्याङ्क भन्दा बढी सोचेनन्, आज उनीहरूले 5 वर्ष टिक्ने स्थिर सरकार बनाएर नेपालको इतिहासमा, नेपालको लोकतान्त्रिक राजनीति इतिहासमा पहिलो इतिहास रच्दैछन् स्थिर सरकार बनाएर। र हामीले नै उहाँहरूलाई टिकट जान्दछौँ र राजनीति भनेको राजनीति उहाँहरूलाई चकित पार्दैछौँ। यस अर्थमा तपाईँ हामीलाई बधाई छ। नेपालमा पहिलोचोटि स्थिर सरकार बनाउने, युवाहरूकै नीति बनाउने र इमान्दारिता र युवा ऊर्जाको राजनीति स्थापित गर्न हामी आएका छौँ। प्युठान जिल्लामा सरुमालानी गाउँपालिकादेखि नौबनसम्म हामीले रङ बदल्दैछौँ, निलो क्रान्ति ल्याउँदैछौँ। त्यसैले तपाईँ हामीलाई बधाई छ। यसपालि तपाईँहरूले मतपत्रमा हेर्दै गर्दा पुराना निर्वाचन चिन्हहरू देख्नुहुनेछ, जहाँ नेपालीले 7 चोटि भोट हालिसके, 35 वर्ष भन्ने लोकतन्त्रको अभ्यास गरिसक्यौँ। र एउटा